देवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। सप्तविंशोऽध्याय 27औं अध्यायमा अमावसु वंशको वर्णन। वैशम्पायनजीले भन्नुभयो, हे जन्मेजय, पुरुरवाका सबै पुत्रहरू देवताका पुत्रहरू जस्तै ऐश्वर्यशाली थिए। तिनीहरू सबै महात्मा थिए र उर्वशीका गर्भबाट उत्पन्न भएका थिए। यसरी नै अमावसुका पुत्ररत्नका रूपमा राजा भीम र नग्नजित उत्पन्न भएका थिए। भीमका पुत्रका रूपमा ज्यादै ऐश्वर्यशाली राजा कञ्चन प्रभा उत्पन्न भएका थिए। उनीलाई आफ्नो पति बनाउने लोभ लिएर गङ्गाजी आफू उनका समीपमा गएकी थिइन्, तर जब उनले कुमारलाई उचित सम्झेनन् त्यसपछि गङ्गाजीले उनको स्वभावलाई जलमग्न बनाएकी थिइन्। हे गङ्गे, म तिम्रो यो जललाई पिएर तिम्रो प्रयासलाई व्यर्थ बनाइदिनेछु। यसपछि जुहुले युवनाश्वकी पुत्री कावेरीसँग विवाह गरिदिएका थिए। उनलाई यमुनाश्वको शापका प्रभावले गर्दाखेरि गङ्गाले आफ्नै आधा भागबाट प्रकट गराएकी थिइन्। यसरी नदीहरूमा सर्वश्रेष्ठ पतिव्रता कावेरी जुहुमकी पत्नी भइन्। राजा कुशिक वनवासी अधर्मीहरूका साथमा रहेर हुर्किएका थिए। उनले देवराज इन्द्र जस्तै अत्यन्त प्रभावशाली पुत्र प्राप्त गर्न अभिलाषा लिएर तपस्या गर्न आरम्भ गरे। जुन समयमा राजा कुशिकले अत्यन्त कठोर तपस्या गरेको 1000 वर्ष पूर्ण भयो, त्यस समयमा देवराज इन्द्रको ध्यान कुशिकतिर आकृष्ट भयो। 1000 आँखाहरू भएका देवराज इन्द्रले कुशिकलाई कठिन तपस्या गरेर पुत्र उत्पन्न गराउन समक्ष देखेर उनको अंशलाई स्थापित गराएका थिए। यसरी देवताहरूमा श्रेष्ठ देवराज इन्द्र कुशिकका पुत्र बनेका थिए। यसरी प्रकार स्वयं देवराज इन्द्र कुशिकाका पुत्र कौशिक गान्धीका भएर उत्पन्न भएका थिए। त्यसपछि सत्यवतीका स्वामी भृगुवंश प्राचीन कालमा सत्यवतीलाई बोलाएर भने, तिमीले यो चरुको उपभोग गर्नु, यो दोस्रो भाग चरु आफ्नी आमालाई खान दिनु। यसको प्रभावबाट तिम्रो आमाको गर्भबाट जुन पुत्र उत्पन्न हुनेछ त्यो क्षत्रियहरूमा सर्वश्रेष्ठ शोभा सम्पन्न संसारमा भएका क्षत्रियहरूमध्ये अजेय ठुला ठुला क्षत्रियहरूलाई आफ्नो नियन्त्रणमा राख्न आफ्नो सामर्थ्य भएको हुन्छ। हे कल्याण, यो चरुले तिमीलाई पनि ज्यादै धैर्यशील, तपस्वी, अत्यन्त शान्त स्वभाव भएको ब्राह्मण श्रेष्ठ पुत्र दिनेछ। त्यसपछि सत्यवतीले ऋचिक ऋषिहरूले तयार गरिएको दुवै चरुहरू ग्रहण गरेर तिनीहरूलाई यत्नपूर्वक आफ्नो आमाका भागबाट ल्याएर राखिदिन। त्यसपछि सत्यवतीले सबै क्षत्रियहरूको संहार गर्ने गर्भ धारण गरिन्, जो आफ्नो शरीरको कान्तिका प्रभावले गर्दा ज्यादै भयानक देखिन लाग्यो। यसरी किसिमको अवस्था देखेपछि ऋषिले ध्यान दृष्टिद्वारा सबै कुराहरू थाहा पाए। आफ्नो पतिको यस प्रकारको वचन सुनिसकेपछि भाग्यवती सत्यवतीले स्वामीलाई प्रश्न गराउने उद्देश्यले भनिन्, मेरो पुत्र यस्तो ब्राह्मण धर्ममा नहोस्। त्यसपछि ऋषिहरूले उनीसँग भने, हे कल्याणी, पिता माता कल्याणले गर्दा नै क्रूर कर्म भएको पुत्र उत्पन्न हुनेछ। मैले क्रूर कर्म गर्ने पुत्रको कामना गरेकी थिइनँ, तर तिम्रो लापरवाहीलेका कारणले गर्दा चरु साटिएको हो। त्यसैले अब म त्यसै पुत्र उत्पन्न हुन्छ। ऋषिको यो कुरा सुनिसकेपछि फेरि सत्यवतीले भने, हे मुनीश्वर, यदि तपाईँले चाहनुभयो भनेदेखि तिनैवटै लोकहरूको निर्माण गर्न सक्नुहुन्छ। हे प्रभु, हे ब्राह्मण श्रेष्ठ, यदि यो कुरालाई उल्टाउन सकिएन भने तपाईँको र मेरो पुत्र यस्तै किसिमको हुन्छ। त्यसपछि ऋत्विक ऋषिहरूले आफ्नो तपोबलका माध्यमद्वारा सत्यवतीमाथि कृपा गरेर भने, हे कल्याणी, हे सुन्दरी, म छोरा र नातिमा कुनै भेद भएको सम्झिन्न, कुनै पनि अन्तर देख्दिन। त्यसकारण तिमीले जे भन्यौ त्यही हुनेछ। भृगुवंशी ऋत्विक ऋषिहरूले योभन्दा पहिलेको समयमा देवताहरूको जुन आराधना गरेका थिए, त्यसैको प्रभावले गर्दा रुद्र विष्णुको अंशरूप रहेका ती दुवै साटिएका भए पनि वैष्णव चरुको अंशबाट ज्यादै शान्त स्वभाव भएका जमदग्नि ऋषिहरूको जन्म भयो। त्यस सत्यवती सधैँ सत्य धर्मको पालना एकाग्रपूर्वक लागिरहने पुण्यात्मा श्री थिइन्। यिनै कौशिकाका नामबाट प्रख्यात महानन्दी भइन्। यसरी अरुवाका नामबाट प्रसिद्ध भएका ऋत्विक मुनिहरूको तपस्याका बलद्वारा उनकी पत्नी सत्यवतीको गर्भबाट ब्रह्मज्ञानीका रूपमा सर्वोत्कृष्ट महान यशस्वी जमदग्नि उत्पन्न हुँदा भए। धर्मात्मा विश्वामित्रको अर्को नाम विश्वरथ थियो। उनी भृगुवंशी ऋचिक मुनिहरूको कृपाका प्रभावले कुशी वंशका राजाका पुत्र रत्नका रूपमा उत्पन्न भएका थिए। हे देवश्रवा, कात्यायनी गोत्रका प्रवर्तक हिरण्याक्ष यी तीनवटा शाल्वावतीका गर्भबाट उत्पन्न भएका थिए। विश्वामित्रकी दोस्री पत्नीको नाम रेणु थियो। उनका गर्भबाट रेणुमान, शाङ्ककृति, गावल, मृदङ्ग, मधुछन्द, जय तथा देवल उत्पन्न भएका थिए। विश्वामित्र पुत्र कौशिका वंशी आत्माहरूको प्रसिद्ध गोत्र यस प्रकार रहेको छ। धनञ्जय, पार्थिव, देवराज, शूल, शङ्ख, वाष्ण, लोहित, यमदूत, कासुरी। कौशिकी गोत्रीय ब्राह्मणहरूको सङ्ख्या अत्यन्त धेरै रहेको छ। यिनीहरूको अत्यन्त ऋषिहरूका कुलमा वैवाहिक सम्बन्ध जोड्न योग्य रहेका छन्। हे महाराज, राजर्षि पौरव महर्षि कौशिकको कुलमा सम्बन्ध गाँसिएको छ। यसरी यो वंशमा ब्राह्मणहरू क्षेत्रीयहरूका बीचमा वैवाहिक सम्बन्ध जोडिएको कुरा प्रख्यात रहेको छ। जुन अनुसार राजा हरिदश्व हरिश्चन्द्रको यज्ञमा सुनसेपलाई पशु बनाएर ल्याएको थियो। त्यसै समयमा ती विश्वामित्रका पुत्र भए। देवताहरूले सुनसेपलाई विश्वामित्रका हातमा सुम्पिदिएका थिए। विश्वामित्रका देवरात आदि 7 प्रमुख पुत्रहरू थिए। अष्टकको जन्म पनि उनैबाट भएको थियो, जो दुष्ट पुत्र थिए। अष्टकको पुत्ररत्नका रूपमा लहु उत्पन्न भएको थियो बताइएको छ। यसरी तिमीलाई जुहाको कुलको विषयमा पनि बताएँ। यसपछि तिमीलाई आयुको वंशको बारेमा बताउनेछु। यसरी हरिवंश पुराण अन्तर्गत हरिवंश पर्वमा आमा वसुको वंशको वर्णन शीर्षक भएको यो 27 अध्यायमा यसरी पूर्ण भयो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
देवकी सुत गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्ण तमं शरणं गत शरणागत दिनाथ परित्राण परायणे सर्वस्यार्थे देवी नारायणी नमस्तुते।